बिहानीको मन्ना प्रेज the lord. तपाईहरु सबैजनालाई आज फेब्रुअरी 21 तारिक यस बिहानीको समयमा आजको वचन साँचो धन्यता के हो? धन्य हो हरेक मानिस जसले परमप्रभुको डर मान्दछ, जो उहाँका मार्गहरूमा हिँड्दछ। भजन सङ्ग्रह 128:1 ले भन्दछ। मोफतको बाइबलले उहाँका मार्गहरूमा हिँड्दछ वाक्यांशलाई उहाँको परमेश्वरको जीवन जिउँदछ भनी अनुवाद गरेको छ। तिनीहरू जसले परमप्रभु परमेश्वरको जीवन जिउँदछन् वा तिनीहरू जो परमप्रभु परमेश्वरको नजिक भएर जिउँदछन्, तिनीहरू साँच्चीकै धन्यका मानिसहरू हुन्। साँचो धन्यता परमप्रभु परमेश्वरसितको निकटता हो। परमप्रभु परमेश्वरको दृष्टिमा एउटा धन्यको मानिस भनेको धनी, प्रख्यात, शिक्षित, होनहार, स्वास्थ्य आदि नभई त्यस्तो व्यक्ति हो जोसित धन वा भौतिक सम्पत्तिहरू नभए तापनि उहाँको नजिक भएर जिउँदछ। एउटा धन्यको विवाह भन्नेले त्यस्ता दम्पति होइन जोसित ठुलो महल जस्तो घर, प्रशस्त धन सम्पत्ति, स्वास्थ्य आदि भएर समाजमा राम्रोसित स्थापित भएको हुन्छन्। एउटा धन्यको वैवाहिक जीवन हुनका निम्ति जीवनमा जस्तै समस्याहरूको सामना गर्नु परे तापनि दम्पति परमेश्वरको नजिक भएर जिउँदछन्। एउटा धन्यको जीवन लामो होस् वा छोटो, त्यस्तो जीवन हो जसले परमेश्वरको नजिक भएर जिएको हुन्छ। तपाईँको जीवनका समस्याहरूले तपाईँलाई कि त परमेश्वरको नजिक ल्याउँदछ कि त परमेश्वरबाट टाढा लैजान्छ। यो समस्याप्रति तपाईँको धारणा निर्भर हुन्छ। दुईजना चोरहरू ख्रीष्टसँगै टाँगिएका थिए। दुवै चोरहरू थिए र दुवैले त्यही दिनमा मृत्युदण्ड पाएका थिए। दुवैले येशूलाई एकै प्रकारले देखेका थिए, तिनीहरूसँगै क्रुसमा टाँगिरहेको अवस्थामा। अनि दुवैले येशूका वचनहरू सुनेका थिए। तापनि पश्चातापी चोर सधैँका निम्ति येशूसित नजिक रहन स्वर्गमा गए भने अर्को चाहिँ येशूबाट टाढा भएर सधैँका लागि यातनाको ठाउँ नरकमा गए। प्रिय परमेश्वरका छोराछोरीहरू, आज हरेक दिन तपाईँको निम्ति एउटा धन्यको दिन हुनेछ। यदि त्यस दिन घट्ने घटनाले तपाईँलाई प्रभुको नजिक ल्याउँदछ भने त्यस्तै प्रकारले तपाईँको जीवनमा आउने हरेक समस्या तपाईँको निम्ति आशिष हुन सक्छ। यदि तपाईँले ती समस्याहरूलाई परमप्रभु परमेश्वरको नजिक ल्याउने माध्यमको रूपमा लिनुभयो भने उहाँले आफ्नो प्रजाको सिङ उच्च पार्नुहुन्छ, जो चाहिँ उहाँको नजिकमा रहने प्रजा इस्राएलका सन्तानका निम्ति प्रशंसाको विषय हो। भजन सङ्ग्रह 148:14 भन्दछ। आमेन। Praise the Lord.